हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्। संसद अवरोध हुँदैन, यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध, दुईजना उठ्यो करायो हल्ला गर्यो संसद अवरोध, संसद अवरोध त्यसरी हुन सक्दैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
अहिले हामी माथि केन्द्रित गरेर आक्रमण गरिएको छ र सरकारमाथि पनि आक्रमण केन्द्रित छ, किनभने हो हामीले लिड गरिराखेका छौँ। यस्तो अवस्थामा यो परिस्थिति के छ भनेर मैले अलिकति भन्न खोजेको मात्रै हो। यो परिस्थिति के छ, यस्तो परिस्थितिमा हामी लगभग 10.5 महिनादेखि सरकार चलाइराखेका छौँ र यसले राम्रो काम गरेको छ। यसले बिग्रिएको अवस्थाबाट, बिग्रिएको परिस्थितिबाट, देशलाई ओह्रालो लागिरहेको अवस्थाबाट रोकेर, ओह्रालो लाग्नबाट रोकेर बचाउने बाटो लिएको छ र सफल भएको छ। हामीले राजनीतिलाई, अर्थतन्त्रलाई, समाजलाई र संस्कृतिलाई सकारात्मक ढङ्गले अगाडि बढाउने प्रयास गरेका छौँ र हामी सफल पनि भएका छौँ। धेरै बिग्रिएको हुनाले एकैचोटि धेरै ठुलो खाल्डो भइसकेपछि त्यसलाई पुर्न पनि अलिक समय लाग्छ। हामीले एकैचोटि धेरै सपारेर अर्थतन्त्रलाई गति दिन सक्ने होइन, तर ओह्रालो लाग्ने क्रमलाई रोकेर सकारात्मक बाटोमा अगाडि बढाएका छौँ र सबै सूचकाङ्कहरू सकारात्मक बनेका छन्। आर्थिक वृद्धि दर होस् कि अरू अर्थतन्त्रका, अहिले पछि साथीहरूले व्याख्या गर्नुहुन्छ, यहाँ तीनजना साथीहरू आफ्ना दृष्टिकोणहरू लिएर बस्नुभएको छ प्रस्तुत गर्नका लागि, उहाँहरूले यी कुराहरू प्रस्तुत गर्नुहुनेछ। म फेरि तिनै कुराहरूमा उहाँहरूका विषयवस्तुहरूमा ओभरल्यापिङ गर्ने गरी केही जान चाहन्न। कम्पेरिटिभली तुलनात्मक रूपमा हामीले धेरै राम्रा नतिजाहरू प्राप्त गरेका छौँ यो एक वर्ष पुग्दा नपुग्दाको अवस्थामा। सबै क्षेत्रमा हामीले राम्रा कामहरू गरेका छौँ, सकारात्मक कामहरू गरेका छौँ। यही सन्दर्भमा हामीले यो नियमित बजेट हो, वर्षै पछि आउँछ, जो सरकारमा भए पनि आउँछ। तर यसपल्ट हामीले बजेट एउटा बेग्लै चुनौतीको परिस्थितिमा ल्याउनु परेको छ। एकातिर विरोधीहरू जे भए पनि विरोध गर्न तयार भएर बसेका, जसो भए पनि विरोध गर्ने विरोधीहरू हमला गर्न तयार। देशको अर्थतन्त्र बिग्रिएको छ, त्यसबाट सपारेर सुशासन र विकासको गतिलाई अगाडि बढाउनै छ हामीले, त्यसको त्यो चुनौती छ। त्यसमा अनेक अरू प्रकारका चुनौतीहरू पनि छन्। यी सबै कुराहरूलाई ध्यानमा राखेर हामीले नीति कार्यक्रम ल्यायौँ र बजेट पनि ल्यायौँ। नीति कार्यक्रम पनि हामीले उपयुक्त ल्यायौँ र बजेट पनि हामीले उपयुक्त ल्यायौँ। र यो बजेटमाथि अब भोलिबाट सामान्यतया भन्ने हो भने भोलिबाट छलफल प्रारम्भ हुँदैछ। मान्यज्यूहरूले त्यहाँ तर्कपूर्ण ढङ्गले किन बजेट ठिक छ, तर्कपूर्ण ढङ्गले बजेटको पक्षमा विचारहरू राख्नुपर्नेछ। विरोधीहरूले हामीलाई हो कि क्या हो भन्ने गरी धर्म हुने गरी कुतर्कहरू राख्नेछन्। ती कुतर्कहरूको हामीले खण्डन गर्नुपर्नेछ, दह्रो गरी खण्डन गर्नुपर्नेछ, तर्कयुक्त ढङ्गले खण्डन गर्नु, तथ्य तथ्याङ्क सहित वर्णन गर्नुपर्नेछ र त्यसका निम्ति आज तत्सम्बन्धमा मान्यज्यूहरूले आफैले पनि विचार बनाउनै भएको छ, अध्ययन गर्नै भएको छ। बजेटको सजिलो छैन, नोट बनाएर अध्ययन गर्नुपर्छ। नोट बनाई बनाई अध्ययन गर्न एक सिटिङमा अध्ययन गर्न 4-5 घन्टा लाग्छ, कमसेकम 4-5 घन्टा लाग्छ। सरर पढ्दा 2 घन्टा 12 मिनट लागेको थियो। सरर पढ्दा हामीले सरर पढ्ने मात्रै होइन कि त्यस सम्बन्धमा बुँदा बनाएर आफूले बोल्ने तयारी पनि गरेर बुँदा बुँदामा अध्ययन गर्नु छ। तर म आम रूपमा बजेट पढ्नुहोस्, तर आफू जुन विधा, जुन समितिमा हुनुहुन्छ, जुन जुन मन्त्रालयसँग सम्बन्धित समितिमा हुनुहुन्छ, जुन विषयमा आफूले बोल्नुपर्नेछ त्यसमा केन्द्रित भएर, र खास गरी अहिले यहाँ नेताज्यूहरूले विषय राख्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा पनि मुख्य रूपमा आफ्ना विषयसँग सम्बन्धित विषयमा। अर्को विनियोजन विधेयकमाथि छलफल हुन्छ। फेरि विनियोजन कहाँ कहाँ कस्तो विनियोजन भयो भन्ने कुरामा छलफल हुनेछ। त्यो विनियोजनमा पनि आफ्ना विषयमा बढी छलफल गर्नुपर्नेछ र सबैलाई समय उस्तै नपुग्न सक्छ। कसैले विनियोजनमा बोल्ने, कसैले सैद्धान्तिक छलफलमा बोल्ने, कसैले केमा बोल्ने हुन्छ। यस्तो गर्दाखेरि आफ्नो विषयमा केन्द्रित भएर बोल्ने गरी अहिले पनि कुरा नोट गर्दाखेरि सबै कुरा नोट गर्दा फरक परेन, तर आफ्नो विषयलाई चाहिँ बढी केन्द्रभागमा राखेर नोट गर्दा राम्रो हुन्छ भन्ने म साथीहरूलाई सुझाव दिन चाहन्छु। बोल्दाखेरि पनि छरपष्ट नबोल्नु होला, आफ्नो विषयमा केन्द्रित भएर बोल्नु होला। त्यसो गर्दाखेरि आफ्नो विषय के दृष्टिकोण हो भन्ने स्पष्ट रूपमा प्रस्तुत पनि हुन्छ, त्यसले तर्क पनि पुर्याउँछ र जुन विषय हो त्यसमा अलिक बोल्ने समय पनि पाइयो, स्पष्ट पार्न पनि पाइयो। त्योभन्दा बाहिर गइयो भने स्पष्ट पार्न पाइँदैन। अब मन्त्रीजीहरूलाई ब्युरोक्रेसीले सपोर्ट त गर्छ जवाफ सवाफ दिने कुरामा, तर मन्त्रीजीहरूले आफैले ध्यान दिनु भएन भने मन्त्रीजीहरूको उपस्थिति जस्तो देखिन्छ, त्यस उपस्थितिले मन्त्रीजीहरूलाई के भयो र जवाफ कर्मचारीले तयार गरिदिन्छन्, आएर पढिदिन्छु भने जस्तो लागे जस्तो बुझिन्छ। छलफलमा सहभागी हुने, संसदीय कामलाई पनि महत्त्व दिने काम गर्नुपर्छ। मन्त्रीहरूले म देख्छु जहिले पनि संसदीय बैठकलाई पनि महत्त्व नदिने, अनि संसदीय दलको बैठकलाई महत्त्व दिनुहुन्न, दललाई महत्त्व दिनुहुन्न, संसदमा भएका बहस छलफललाई महत्त्व दिनुहुन्न भने अनि के चाहिँ गर्नुहुन्छ त? त्यसकारण संसदीय दलको बैठक र यहाँ हुने छलफलहरूलाई मान्यजीहरूलाई, मन्त्रीजीहरूलाई म आग्रह गर्न चाहन्छु कि महत्त्व दिनुहोस्, छलफल गर्नुहोस्। हेर्छु कतिजना मन्त्रीहरू हुनुहुन्छ, एकजना, दुईजना, तिनजना, चारजना हुनुहुँदो रहेछ।
राजकुमार गुप्ता मान्यज्यूले जानकारी गराउनु भएको छ।
जानकारी गराउनु भएको छ उहाँले पनि, अर्कोले पनि भन्नुभएको छ, रक्षा मन्त्रीजीले पनि भन्नुभएको छ म एकछिन जरुरी, उहाँको साँच्चै जरुरी नै महत्त्वपूर्णै काम थियो र जानुभएको छ। तर सबैले ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। अब मान्यजीहरूको पनि उपस्थिति देखिँदैन, कता कता अल्मलिनु भएको छ। भोलिदेखि छलफल छ, अनि भोलिदेखि छलफल छ भने आज को बैठकमा यति महत्त्वपूर्ण बैठक छलफलमा यत्रो हमला छ, हमला हुनेछ, त्यसका विरुद्ध बुँदागत रूपमा दमदार हाम्रा तर्कहरू हुनुपर्नेछ। अनि मान्यजीहरूको अलिक उदासीनता देख्छु, त्यो हुनु हुँदैन। अर्को, भोलि चल्न दिन्नौँ भनेका छन् संसद। भोलि संसद चलाउँ भनेर मैले प्रचण्डजीसँग पनि कुरा गर्न खोजेँ। हामी लिडरहरूको बिचमा अलिकति छलफल पनि गरौँ भनेर उहाँ सम्पर्कमा आउन चाहिरहनु भएको छैन। उहाँलाई थाहा नभएको होइन, उहाँलाई धेरैतिरबाट खोजी गर्दा पनि उहाँ फेला पर्नु भएको छैन। उहाँहरू कुरा नगर्ने, बन्द गर्ने मुडमा हुनुहुन्छ होला। म भन्न चाहन्छु, संसद यस्ता नचाहिने कुरामा संसदको कारबाही रोकेर देशको विकासको गतिलाई अवरुद्ध गर्ने खालका काम, जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काम, असफल बनाउने काम निरर्थक ढङ्गले अहिले केही नपाएर गृहमन्त्रीको राजीनामा, केही तथ्य, केही प्रमाण, केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोध्यो पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यस कारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्, संसद अवरोध हुँदैन। यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध, दुईजना उठ्यो, करायो, हल्ला गर्यो, संसद अवरोध। संसद अवरोध त्यसरी हुन सक्दैन। त्यसकारण उहाँहरू कराउनु होला, तर संसद अगाडि बढाउनुपर्छ। यसै ढङ्गले धेरै भयो उहाँहरूको ज्यादती पनि धेरै भयो क्या, अब अति नै भयो। उहाँहरूलाई सडक पनि चाहिएकै छ, त्यहाँ पनि वितण्डा खडा गर्नै भएको छ, त्यहाँ पनि बाटो जाम गर्नै भएको छ। अनि जो बोल्छ, जसले अलिकति कुरा गर्छ, कसैले बोल्यो, आफ्ना माग बोल्यो भने मेरो समर्थन छ भनेर त्यहाँ कुदेर पुग्छन् यिनीहरू। कोही बोल्यो, कोही माइतीघर मण्डलामा आयो अरे भनेर सुनेपछि जेसुकै कारणले होस्, साइलाले पैसा साप्ती लिएको तिरेन मलाई भनेर माइतीघर मण्डलामा कोही आयो भने विपक्षी पार्टीहरू सबै कुदेर मण्डलामा पुग्ने। हामी साथमा छौँ, आन्दोलन नछोड्नुहोस्, सरकारले तपाईँलाई धोका दिन सक्छ, धोका नपाउनुहोस्, माग पुरा गराएर छोड्नुहोस्, तपाईँले पैसा पाउनै पर्छ, सरकारले तिर्नुपर्छ भन्छन्। यस्तो खालको तरिका छ उहाँहरूको शैलीको कुरा गरेँ मैले। यो तरिका होइन पोलिटिकल पार्टीहरूको। म पोलिटिकल पार्टीहरूलाई, अपोजिसनलाई पनि आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन, यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ, तर अर्घेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन। यो प्रतिगमनलाई सहयोग हो, प्रतिगामी कदम हो, असंवैधानिक क्रियाकलाप हो, संविधान विपरीतको, व्यवस्था विपरीतको, लोकतन्त्रको मर्यादा विपरीतको कदम हो। यो यस्तो कुराहरू गर्नु हुँदैन। मेरो उहाँहरूलाई पनि सुझाव छ।